यस्तो मिठो भ्यू छ। अनि हामी चाहिँ ड्याम साइड आइसक्यौँ है, फेवातालको तल्लो साइड। त्यही हो, यस्तो दामी छ टक्क। त्यो गाइस, पारीको होटल चाहिँ भित्र चाहिँ यस्तो छ है। हामीले यहाँबाट देखाएको छ, यस्तो हो।
Enough. Even though you try, you still mess up. But I'm still gonna fight for what I love. Still gonna die for what I love. Still gonna try, I won't give up. Still gonna fight until I've won it.
Hello and नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ पोखरा बजारबाट सुरु भइसकेको छ है। अनि डेभिस फल चाहिँ यति तल छ। अनि यो चाहिँ पोखरा माथि मेन बजारतिर जाने बाटो भयो। अनि त्यतादेखि आयौँ हामी चाहिँ। अनि टक्क बाटो चाहिँ यस्तो दामी छ। अनि पारी बुद्धको गुम्बा जस्तो छ माथि, अनि पुम्दीकोट चाहिँ माथि हो। अनि आज चाहिँ ब्याडली के हिमाल सिमाल पनि केही देखिएको छैन। अनि पानी पऱ्यो हामी आउँदाखेरि बाटोमा, अगाडिको भिडियोमा हेर्नुभयो होला। अनि त्यही हो, यदि मेरो च्यानलमा नयाँ भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही हो, अब चाहिँ हामी माथितिर जान्छौँ डुल्न। अघि हेर्दै गर्नुहोस् है अगाडि भिडियो। राइट गाइस, अल राइट। अनि हामी चाहिँ यहाँ गुप्तेश्वर महादेवको गुफामा आछौँ। टक्क तल हो गुफा चाहिँ, यहाँदेखि जाने हो। त्यही हो, यस्तो छ भ्यू चलपल पोखराको माहौल यस्तो छ है। त्यो गाइस, यता टक्क यस्तो यस्तो छ है, दामी दामी पारेको छ। अनि यहाँदेखिको भ्यू त्यही हो, यस्तरी घुमेर तल छ है बाटो, यस्तरी छ टक्क यस्तो दामी छ ठाउँ चाहिँ। यस्तरी त्यहाँदेखि टिकट काटेर त्यहाँदेखि यहाँदेखि गयो भने यस्तो गरेर टक्क यो चाहिँ कहाँ, यो गुफा चाहिँ कहाँ निक्लिन्छ भने देवी छलको त्यो पानी जुन गएको नि आस्न हो, त्यो देखिने ठाउँ हो यो गुफा चाहिँ। अनि त्यही हो, त्यो चाहिँ दामी छ। म परार साल चाहिँ गएको थिएँ, यो चाहिँ जान्न। त्यही हो, यस्तो दामी छ ठाउँ, दामी। राइट गाइस, अल राइट। अनि हामी चाहिँ लेक साइडतिर जान लाग्यौँ है दुई भाइ, टक्क दादा यता। अनि यस्तै छ, दामी छ है, व्यवस्थित व्यवस्थित पारामा छ है पोखरा चाहिँ। जे होस् न खासै जाम पनि छैन, बाटो पनि ठुलो छ, अनि घर पनि ट्याक्क मिलेको नि यस्तो। अनि त्यही हो, व्यवस्थित छ भ्यू है यताको। अनि हामी हल्का गएर भेट्छौँ अब। त्यो गाइस, हामी चाहिँ आइसक्यौँ। अमेरिकनहरू। यो अन्त लाइन टक्क बाहिर चाहिँ खतरा बिल्डिङ छ है। ग्यासले आयो, इन्डियाबाट आएको अरे। हेर्न बाल नि। टक्क पारी दामी बिल्डिङ छ, हामी त्यता जान्छौँ।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but
guys, all right. अनि हामी चाहिँ ड्याम साइड आइसक्यौँ है, फेवातालको तल्लो साइड। त्यही हो, यस्तो दामी छ टक्क। सफा गर्ने, बोतल सफा गर्ने, फोहोर सफा गर्ने मेसिन, टक्क फोहोर सफा गर्ने मेसिन यता छ। टक्क यताको भ्यू यस्तो छ है। त्यो माछा मार्ने टक्क त्यो सफा भएर चाहिँ जल्दी पहिला त फोहोर थियो। फेवाताल चाहिँ माथि माथितिर हो।
Now, I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I won't ever let the doubt creep.
त्यो माछा टक्क। ल, हामी चाहिँ यहाँ नेपालको झन्डा रहेछ यहाँ टक्क। अब यहाँ एकछिन फोटोसोटो खिचेर जान्छौँ यहाँदेखि। त्यही हो, फोहोर चाहिँ सफा भएर चाहिँ यस्तो छ। राइट गाइस, अल राइट। हामी चाहिँ फेवातालतिर गइरहेछौँ है। अनि त्यही हो, हामी चाहिँ अननोन बाटोमा, नचिने बाटोमा टक्क हिँडिरहेछौँ। अनि त्यही हो, उतादेखि चाहिँ छ क्या ठ्याक्कै फेवाताल जाने, तर हामी चाहिँ गल्ली गल्लीबाट छिरिरहेछौँ। अनि त्यही हो, भ्यू चाहिँ यस्तो दामी छ भित्र। अनि टक्क यस्तै छ भ्यू, पोखराको भ्यू है। आज करेन्ट माहौल यस्तो छ। अनि टक्क अनि फेवातालमा गएर त्यहाँको भ्यू हेर्नुपर्ने हुन्छ। हल्का गएर भेटौँ।
Gotta pop a couple more aspirin. I don't think I'll ever let you in.
त्यो गाइस, यहाँ चाहिँ जेनजी आन्दोलनमा भत्काया जलाया के कार्यालय हो, यस्तो भएछ, बन्दैछ है सायद, यही हो क्या। हल्का अघि चाहिँ फेवाताल छ। अनि यो चाहिँ कुन केसको अफिस हो हेर्नु चाहिँ, घर हो कि अफिस हो। अनि बाटो चाहिँ दामी छ, जे होस् पोखरा भने पोखरा हो, दामी त्यत्तिकै भइहाल्छ। अनि त्यही हो। अनि यो चाहिँ थर्डचोटि हुन्छ है म आएँ यहाँ पोखरा। त्यही त हो, यस्तो दामी दामी बिल्डिङ छन्। टक्क हामी चाहिँ लेक साइडतिर आइपुग्ला हाम। अनि त्यही हो, हेर्नुहोस् यस्तो छ फेरि। ल गाइस, त्यो गाइस जेनजी आन्दोलनमा जलाया अदालत, कास्की जिल्ला अदालत किताबमा हुन्छ। त्यही हो, यस्तो भएछ हालत, यस्तो छ। टक्क चाहिँ वडा प्रहरी कार्यालय रहेछ, यत्रो भवन छ। टक्क जाम अगाडि यहाँदेखि पनि जोस ऊ मात्रै लागेको छैन, आज घाम लागेको छैन, तर मौसम चाहिँ ठिकै गरे, यस्तै छ भ्यू। त्यो गाइस, हामी चाहिँ कुन ठाउँभित्र छिरेको छौँ यहाँदेखि, कोही बसायो त। अनि त्यही त हो, यहाँ चाहिँ यस्तो दामी ठाउँ रहेछ। अनि त्यही त हो, टक्क यस्तो भ्यू छ यताको है सर। अनि यहाँदेखि चाहिँ कहाँ निक्लिन्छ होला भने चाहिँ ड्याम फेवातालको तल्लो साइडतिर निक्लिन्छ होला। यहाँदेखि यस्तो छ, पुरै पिकनिक गर्ने ठाउँ हो क्या नि। त्यो गाइस, यहाँ चाहिँ खतरा एउटा होटल रहेछ। अनि त्यो होटलमा चाहिँ के कस्तो हुन्छ म भन्छु हल्का गएर। टक्क हामी चाहिँ यताबाट आयो है, यतादेखि यस्तो छ बाटो यतातिरको। त्यो गाइस, हामी चाहिँ दामी ठाउँमा आइसक्यो हामी। अनि पारि चाहिँ दामी एउटा होटल रहेछ। अनि त्यहाँ चाहिँ डुङ्गाले मात्रै जाने फिसटेल हो लज होटल। पारि खतरा छ है पारि, यही हो।
अनलाइनमा हेर्न सक्नुहुन्छ तपाईँ।
टक्क यस्तै छ, दामी छ। यो होटल चाहिँ भित्र चाहिँ यस्तो छ है, हामीले यहाँबाट देखाएको चाहिँ यस्तो हो, भित्र चाहिँ यस्तो छ पुरै। देखाएन कता लग्छु।
ए कोठाहरू यस्ता छन्।
टक्क पारि चाहिँ डोरीले तानेर आउने यो होटल चाहिँ यस्तो छ है भित्र। टक्क डोरीले तानेर जाने आने गर्ने रहेछ पारि। अनि यस्तो स्विमिङ पुल पनि रहेछ। अनि टक्क यहाँ चाहिँ बोटिङ पनि छ नै, डर धेरै। ए यस्तो दामी छ टक्क भाडामा। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। गाइस, हामी चाहिँ अर्को ठाउँ जान लाग्छौँ यहाँदेखि। त्यही हो, यस्तै छ यहाँको भ्यू। साइकल जे होस् दामी होला, हाइड्रोलिक ब्रेक त छैन तर सस्पेन्सन चाहिँ दामी छ। अनि यहाँ चाहिँ अघि नै क्वार्र गरेको छ यहाँ है, टक्क ढुङ्गा सुङ्गा छ यतातिर। अहिले छोरी लुडो हो। के हो बनाएको उनीहरू क्यार क्यार गर्दै हेर्न नि क्या। डुङ्गालाई माथि राखेको हो क्या, गइहाल्छ हामी यहाँदेखि आइहाल्छ। डुङ्गालाई माथि राखेको हो क्या। त्यही हो गाइस। अनि यहाँदेखि हल्का अघि जान्छौँ हामी चाहिँ, टक्क अघिनको होटल पारि छ।
Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the
यहाँ चाहिँ बन्दैछ है जे होस् बस्ने ठाउँ। अनि यतातिर चाहिँ जे होस् दामी ठाउँ, ए माछा मार्ने फिसिङ तिर यस्तो छ। अनि माथि सारङकोटको डाँडा। अनि यहाँ चाहिँ यस्तो छ, यो त कत्रो छ नि त, तल लामो के।
shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright.
It's so cold outside. I'm alone, I'm alright. It's so cold.
Guys, हामी चाहिँ यताभित्र छिरेछौँ। यस्तो छ दामी जोस बस्ने चाइनिज दुबो छ टक्क माथिसम्म छ है फेवाताल चाहिँ। यहाँ एकछिन बिस्केर जानुपर्छ यहाँदेखि। अलराइट गाइस, अलराइट। अनि हामी चाहिँ त्यहाँदेखि हल्का यता आइसक्यो हामी टक्क पारीदेखि। अनि टक्क बोटिङ साइड यता छ, दामी छ जोस। अनि यहाँदेखि अब हामी लेक साइड जान्छौँ। यहाँदेखि सरासर सिधै पानी खाएर चाहिँ हल्का अघि गएर भेटौँ। अलराइट गाइस, अलराइट। अनि हामी चाहिँ लेक साइडतिर गइरहेछौँ है। अनि यस्तो दामी दामी ठाउँहरू छन् जो भनौँ न, ए पारी यस्तो चाइनिज कुन के हो थाहा भएन, तर ठाउँ चाहिँ दामी छ। अनि हामी चाहिँ नास्ता खाएर आयौँ तल चटपटे। अनि अब यहाँदेखि लेक साइडतिर जानुपर्ने हुन्छ है। त्यही त हो, यहाँ हल्का अघि गएर भेटौँ। गाइस, हामी चाहिँ जाँदै थियौँ लेक साइडतिर। यस्तो दामी भ्यू छ यहाँदेखि गयो, यस्तो मिठो भ्यू छ। टक्क पारामा बोटिङ गर्ने ठाउँ यस्तो छ सर है। हामी चाहिँ यतातिर जान लाग्छौँ। टक्क यस्तो छ यहाँदेखिको जाने बाटो चाहिँ यस्तो रहेछ है। टक्क डाँडामा टक्क पारी हेर्नु न, यस्तो दामी, यस्तो दामी लोकेसनमा छौँ है हामी चाहिँ। त्यहाँ चप्पल छ र के हुनुहुन्छ। यहाँदेखि यस्तो भ्यू चाहिँ। सर भ्यू हेर्नुहोस् है। अब हामी यहाँदेखि गइहाल्छौँ। यो मन्दिर टक्क तालबराई मन्दिर जस्तो जस्तै रहेछ। पेन्टिङ चाहिँ दामी दामी छन्, यस्तो मिठो मिठो पेन्टिङ छन्। टक्क यहाँदेखि जानुपर्ने हुन्छ। अब लेक साइडतिर गइरहेछौँ हामी चाहिँ। स्ट्रिट 8मा आइपुग्यौँ हामी, गौरीघाट मार्ग। टक्क यस्तो छ भ्यू यता गल्ली। हल्का अघि गएर भेटौँ। यो गाइस, हामी चाहिँ जो दामी ठाउँमा आइसक्यो हामी। यहाँ चाहिँ हल्का पसौँ न क्यामेरा। टक्क जे होस् यस्तो दामी छ नि, विदेश जस्तै छ भाइब चाहिँ पुरै यस्तो।
अलिक भनेपछि जस्तै छ।
र त्यही हो, लेक साइड चाहिँ आउन आउन लागेको छ, हल्का अगाडि हो। राइट गाइस, राइट। अनि हामी चाहिँ लेक साइड आइसक्यौँ। अनि त्यही हो, यहाँको माहौल यस्तै छ है। अनि जस प्याकम प्याक छ, यो यस्तो छ पुरै भ्यू। टक्क देखाउँछु म तपाईँहरूलाई। अनि यहाँदेखि हामी मन्दिरतिर चाहिँ जान्नौँ, अनि लेक साइडतिर टक्क डुल्छौँ। त्यही हो गाइस। अनि त्यही हो। अनि टक्क डुङ्गा चढ्ने ठाउँ चाहिँ यतातिर हो। यस्तो भिड छ नि डुङ्गा चढ्ने पनि यतातिर। हामी चाहिँ यतातिर देखि जान्छौँ। टक्क पारी गुम्बा।
1 घन्टाको ग्रुपमा गर्नुभयो भने 400 रुपियाँ, 1 घन्टा 10 मिनट।
कहाँ हामी?
Kayak surfing, cycle boat, double kayak सबै छ भाइ। गर्नुहुन्छ भने भन्नु।
टक्क म चाहिँ यतादेखि जान्छु। जाऊँ न तल। राइट गाइस, राइट, हामी चाहिँ आइसक्यौँ यहाँ। ऊ छ डुङ्गा चढ्ने ठाउँ। अनि यही छ है माहौल यहाँको, यस्तै छ यहाँ। टक्क तालबराई मन्दिर चाहिँ त्यहाँ पारि छ। अनि सारङकोट डाँडा चाहिँ यो भयो टक्क, त्यही त हो। अनि एक राउन्ड हालेर टक्क यतादेखि आउँछ डुङ्गा यहाँदेखि जान्छ। अनि यता यस्तो छ।